सुगौली सन्धि इतिहासमा नै नेपाल र नेपालीमाथि थोपरिएको सबैभन्दा अन्यायपूर्ण सन्धि हो। अरू कुरा त परै जाओस्, सुगौली सन्धि एउटा त्यस्तो सन्धि हो जसको कुनै कानुनी वैधता नहुँदा नहुँदै पनि नेपालले आफ्नो एक तिहाई भूभागहरू गुमाउनु परेको छ। यसरी मेचीदेखि पूर्व टिस्टा र महाकालीदेखि पश्चिम सतलजसम्मको भूभाग गुमाएर अहिलेको वर्तमान नेपाल बनेको हो। विक्रम सम्वत 1779मा पृथ्वीनारायण शाहबाट सुरु भएको नेपालको पुनः एकीकरण अभियान विक्रम सम्वत 1863सम्म आइपुग्दा अमरसिंह थापासम्मको योगदानबाट नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म एकीकृत भएर विशाल नेपालको निर्माण भएको हो। तर नेपालको इस्ट इन्डियासँगको सीमा विवादको कारण 1 नोभेम्बर 1814 का दिन अङ्ग्रेजसँग विधिवत युद्धको सुरुवात भयो। यो युद्धमा अङ्ग्रेजले नेपालको 5 ठाउँबाट आक्रमण गर्यो, जसमा नेपालले 3 ठाउँमा विजय हात पार्यो भने 2 ठाउँमा नेपाल कपटपूर्ण हारको शिकार बन्यो। यो युद्धपछि नेपालले अङ्ग्रेजसँग सन् 1815 डिसेम्बर 2 का दिन असमानपूर्ण सुगौली सन्धिमा हस्ताक्षर गर्नु पर्यो। नेपालको तर्फबाट चन्द्रशेखर उपाध्याय र गजराज मिश्र तथा इस्ट इन्डिया कम्पनीका तर्फबाट लेफ्टिनेन्ट कर्नेल ब्राडसा बीच नवलपरासीमा भएको सुगौली सन्धिले नेपालको एक तिहाई भूभाग इस्ट इन्डिया कम्पनीलाई सुम्पनु बाध्य पार्यो। यसरी विशाल नेपालको निर्माणपछि सुगौली सन्धि मार्फत आफ्ना केही भूभागहरू गुमाएर अहिलेको वर्तमान नेपाल बनेको हो। साथीहरू, ग्रेटर नेपालको उद्देश्य नै यही सुगौली सन्धि हुनुभन्दा अगाडिको विशाल नेपालको दाबी हो। अर्थात् वर्तमान नेपालको मेची जिल्लादेखि पूर्वमा दार्जिलिङ र महाकालीदेखि पश्चिममा कुमाउँ र गढवाल राज्य नेपाली भूभाग हो भने पूर्वी सिमाना टिस्टा नदीदेखि पश्चिममा सतलजसम्मको भूभाग नेपाली भूभाग हो। अब तपाईँहरू सोच्दै हुनुहुन्छ होला कि के अब सुगौली सन्धिबाट गुमेको भूभागहरू फेरि फिर्ता पाउने कानुनी आधारहरू छ? सुन्नुहोस्, सुगौली सन्धिको सबैभन्दा मुख्य कुरा के छ भने नि साथीहरू, सुगौली सन्धि ब्रिटिस सरकारको उत्तराधिकार प्राप्त इस्ट इन्डिया कम्पनीसँग गरिएको हो, भारतसँग होइन। भारत अर्थात् इन्डिया भन्ने देश त त्यो समयमा थिँदै थिएन। र अर्को कुरा साथीहरू, नेपालले सुगौली सन्धि गरेको जुन इस्ट इन्डिया कम्पनी थियो नि, अहिले त्यसको कुनै अस्तित्व नै छैन। अब प्रश्न यो हो कि जुन देशसँग सन्धि भएको नै छैन त्यो देशसँग किन सन्धिको शर्त लागू गर्ने, र जोसँग सन्धि गरिएको हो त्यसको कुनै अस्तित्व नै छैन भने त्यो सन्धिको पनि अस्तित्व रहँदैन। यसरी नेपालसँग ती भूभागहरू फिर्ता लिने प्रशस्त कानुनी आधारहरू छन्। नेपाली जनता र नेताहरूको इच्छा शक्ति र साहस भएमा मात्र यो सफल हुन सक्दछ। साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।